82 सालको जेठ महिनामा तपाईको राशिफल कस्तो छ त? मेष राशि हुनेले कसरी जीवन बिताउँछन् र वृष राशि हुने व्यक्तिको जीवन कस्तो रहनेछ जेठ महिनाभरि? अब सबै कुराहरू चर्चा गर्नेछु मैले। नमस्कार, म ज्योतिष गोकुल पङ्गेनी। तपाईको भाग्यमा के लेखिएको छ त? 2082 सालको जेठ महिनामा तपाईले कस्तो समय भोग्नुपर्छ? दुःख कति पर्सेन्ट छ, सुख कति पर्सेन्ट छ? मेष राशि र वृष राशि हुनेले ध्यान दिएर सुन्नुहोला। तपाईको लागि अति महत्त्वपूर्ण जानकारी भिडियो तपाईको लागि लिएर आइसकेको छु। अवश्य पनि मेष राशि हुने व्यक्तिको लागि त्यति राम्रो अत्यन्तै उत्तम प्रकृतिको समय भन्न सकिँदैन। तपाईको जेठ महिना अत्यन्तै राम्रो तरिकाले बित्न सक्दैन, सुखद तरिकाले बित्न सक्दैन। यहाँलाई जानकारी दिन चाहन्छु, तपाईको मंगलको स्थिति अवस्था अत्यन्तै नाजुक भएको कारणले गर्दा घर परिवारमा कलह हुन सक्ने, रिलेसन सम्बन्ध बिग्रन सक्ने, आत्मीयतामा भङ्ग हुन सक्ने खालको अवस्था तपाईलाई ग्रहले गराउन सक्छ। यसर्थ अलिकति सतर्क सावधानी भएर जोडीहरू सावधानी रहनु जरुरी छ। घर परिवारमा रहनु भएको तपाई चाहिँ दम्पतिहरू पनि सावधानी हुनु जरुरी छ। मेष राशि हुने व्यक्तिको लागि दाम्पत्य सम्बन्धको समय, रिलेसनको सम्बन्ध समय तपाईको लागि राम्रो छैन। अब व्यापार व्यवसायको विषय हेर्नुहुन्छ भनेदेखि त तपाईको लागि यतिखेर सेयर मार्केटमा पनि लगानी नगर्नुहोला। पढाइको विषय हेर्ने हो भनेदेखि पढाइ भने राम्रो छ है तपाईको लागि, राम्रो रिजल्ट आउन सक्ने, राम्रो परीक्षामा नतिजा निकाल्न सक्ने खालको अवस्था तपाई चाहिँ नि एससी दिएर बसिसक्नुभयो, रिजल्ट पनि आइसक्यो तथा यो 12 कक्षा हैन अन्य पढाइको लागि तपाईले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो रिजल्ट आउँछ है। यो बेलामा मेष राशिको लागि समय राम्रो छ पढाइको लागि। धन दौलत सुख कतिको कमाइन्छ त भन्ने विषय यदि चाहनुहुन्छ भने फरेनबाट, विदेशबाट, विदेश यात्राबाट तपाईले धन कमाउन सक्नुहुन्छ। विदेश यात्राको प्रशस्त सम्भावना बनेको छ। एकादशको अधिपति र धनको अधिपति तपाईको एकै ठाउँमा गएर बसेको छ। कुण्डलीमा एकै ठाउँमा तपाईको लागि चाहिँ गएर बसेका छन् द्वादश भावमा। त्यो कारणले गर्दा विदेशबाट तपाईले धेरै धन सम्पत्ति कमाउन सक्नुहुन्छ। एमआरपीआर को लागि एप्लाई गर्दै हुनुहुन्थ्यो भने पनि तपाईको लागि काम बन्न सक्छ भन्ने खालको अवस्था मेष राशि हुने व्यक्तिको लागि बनिसकेको छ 2082 सालको जेठ महिनाको तपाईको राशिफल। साथसाथमा तपाईलाई चाहिँ साढे साती शनिको प्रथम चरण चलिराखेको छ। के होला, ओहो गुरुले त राम्रो भन्न लाग्नुभयो, यता चाहिँ आफ्नो जीवन डामाडोल होला। होइन हजुर, यसको लागि कुनै चिन्ता छैन। शनि बलवान छ भनेदेखि तपाईले सुख पाउनुहुन्छ अनिवार्य रूपमा। तपाईलाई मैले यी कुराहरू पनि जानकारी दिइसकेको छु पहिलो भिडियोहरूमा है, अघिल्ला भिडियोहरूमा। अब एउटा राम्रो कुरा तपाईको के छ त भन्नुहुन्छ भने देवगुरु बृहस्पतिले तपाईलाई धनी बनाउँदैछन्। कतै न कतैबाट तपाईको पैसा आउँछ है। तपाईले कसैलाई चाहिँ 2 वर्ष पैसा दिएको भइसक्यो, 3 वर्ष भइसक्यो अथवा समय लामो बितिसक्यो, अब आउँदैन कि भनेर आश मार्नु भएको थियो भनेदेखि होइन, आश मार्न बन्द गर्नुहोस्, तपाईको पैसा आउँछ। मुद्दा मामिलामा विजयको योग तपाईको लागि बन्छ हैन। पैसा पनि आउने, कतै मुद्दा परेको थियो, केही अंशबण्डाको मुद्दा अथवा चाहिँ रिलेसन सम्बन्धमा चाहिँ पैसा आउन नसक्ने हो कि भन्ने जस्तो खालको मुद्दा हैन, भनौँ न अब डाइभोर्स केसहरूदेखि लिएर यस्ता विविध केसहरूबाट पनि तपाईको लागि भाग्यमा पुल्टोमा चाहिँ यतिखेर धनराशि सञ्चय हुने खालको अवस्था बनाएको छ है। तपाईको लागि आफ्नो जन भन्दा पनि अलिकति टाढा भएका मान्छेहरू जस्तै श्रीमान श्रीमती छुट्नु पर्यो भनेदेखि त्यो पराई व्यक्तिबाट आउने भयो हैन। धन पैसा आउने भनेको पराईबाट आउने भइदियो, आफ्नो त होइन, अब त्यो मान्छे गुमिसक्छ। हो त्यस्तै गरिकन विदेशबाट धन कमाउने खालको योगदेखि लिएर राम्रा शुभ योग तपाईको लागि बनिसकेको छ है। सेयर मार्केटमा लगानी नगर्नुहोला। यहाँको बिजनेस व्यापार चाहिँ ठिक ठिकै प्रकृतिले चलेर जाने अवस्था देखियो। तपाईको लागि वैदेशिक यात्रा, यदि तपाई कला सङ्गीत क्षेत्रमा लाग्नु भएको छ हैन, तपाई चाहिँ एक किसिमको नाचगानदेखि लिएर नृत्य कलामा तपाई लाग्नु भएको छ, तपाईसँग एक किसिमको छुट्टै किसिमको हुनर छ, कलाकारिता क्षेत्रमा पनि तपाईको मोडेलिङ क्षेत्रमा पनि तपाई लाग्नु भएको छ भने तपाईको यो वर्ष 2082 सालको विशेष जेठ महिनाको समय तपाईको लागि राम्रो बन्नेवाला छ। परदेश यात्राका भ्रमणहरू पनि तपाईको लागि हुन सक्ने सम्भावना प्रशस्त देखिएको छ। तपाई मेष राशि हुने व्यक्तिको लागि एउटा जानकारी गराउँछु। बुध ग्रह र सूर्य ग्रहको एउटा युति बनेको छ तपाईको कुण्डलीमा, धनमा गएर बनेको छ। यसर्थ धन सम्पत्ति कमाउने खालको योग हो हैन, इज्जत सम्मानको साथमा धन कमाउने खालको योग तपाईको लागि बनिसकेको छ। मेष राशि हुने व्यक्तिले खुसी मनाउन सुरुवात गर्नुहोस्। त्यही एउटै मात्रै नराम्रो पक्ष भनेको रिलेसन सम्बन्ध टुट्न सक्छ है। रिलेसन सम्बन्ध टुट्न सक्ने, मुद्दा मामिलाहरू प्रशस्त बन्न सक्ने खालको अवस्था बनाउँछ तपाईको लागि। त्यही मात्रै एउटा नराम्रो पक्ष, अरू केही नराम्रो पक्ष छैन तपाईको लागि। सूर्य ग्रह यतिखेर चाहिँ तपाईले सन्तानको प्लानिङ गर्दै हुनुहुन्थ्यो भनेदेखि ठ्याक्कै छोरो पाउने खालको अवस्था तपाईको लागि बनाउँछ है। यो कुरा पनि तपाईकै लागि सान्दर्भिक कुरा।
अब अलिकति क्रोधलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुभयो भनेदेखि तपाईले जीवनमा धेरै प्रगति गर्न सक्नुहुन्छ, धेरै उन्नति गर्न सक्नुहुन्छ। विदेश यात्राको योग तपाईको लागि प्रशस्त बनेर गएको छ। अलिकति धन पैसा खर्च गर्न सक्ने खालको अवस्था चाहिँ अनावश्यक धन खर्चको योग चाहिँ बनेको छ है। अनावश्यक चीजमा तपाईको पैसा खर्च हुन्छ, त्यो हुनाले सतर्क सावधान भएर कारोबार गर्नुहोला। तपाईले चाहिँ धन खर्च गर्नको लागि यतिखेर ग्रहले तपाईलाई बल गराएको छ। ओहो हैन, जेठ महिनामा त साह्रै खर्च भयो भनेर हिसाब पछि मिलाउँदा पनि तपाईलाई जेठ महिनामा खर्च बढी भएको महसुस चाहिँ गराउँछ। अब ऋणमा पनि पर्न सक्ने अवस्था पनि गराउँछ, यही ग्रहले गराउँछ। तपाईको कुन ग्रहले? नीच मंगलको अवस्था हैन, नीच मंगलले नै तपाईलाई चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरूदेखि लिएर ऋणमा पर्न सक्ने, आफ्ना कुटुम्बहरूसँग रिलेसन सम्बन्ध बिग्रन सक्ने, आफ्ना भाइचारा सम्बन्ध बिगार्न सक्ने, आफ्नै सँगै एउटै चाहिँ गर्भबाट निस्किएको भाइहरूसँग पनि सम्बन्ध बिगार्ने एक किसिमको चाहिँ नातावाद कृपावादका विषयहरू चाहिँ सबै भङ्ग हुने खालको अवस्था गराइदिन्छ। यी विषयहरूमा तपाई चाहिँ मेष राशि हुने व्यक्तिहरू सावधान रहनुहोला। तपाई मेष राशि हुने व्यक्तिको लागि 10 गते, अब सुन्नुहोस् है, जुनसुकै काम गर्नको लागि तपाईको लागि पनि एउटा भगवानले एउटा ग्रहले चाहिँ राम्रो दिन पनि जुराएको छ नि त। 10 गते, 11 गते र 12 गते, यो 3 दिन तपाईले जुनसुकै काम गर्नुहोस्, तपाईको चन्द्रमा तपाईकै साथमा हुन्छन्, तपाईलाई चन्द्रमाले सपोर्ट गर्नेछन्, तपाईको जीवनमा सुखमय एउटा चाहिँ घडी निर्माण गराइदिनेछन् चन्द्रमाले। यसर्थ चन्द्रबल भन्दा अरू कुनै पनि बल बलियो हुँदैन। यहाँलाई जानकारी पनि दिन्छु। सम्पूर्ण जीवन चक्रको बारेमा जानकारी दिएको भिडियो त मैले अघिल्लो भिडियोहरूमा राखिसकेको छु। अब रह्यो 2082 सालको जेठ महिनाको लागि वृष राशिको राशिफल। वृष राशि हुने व्यक्तिको कस्तो जीवन बितेर जानेछ त जेठ महिनामा? लग्नमा सूर्य र बुध नामक एक किसिमको बुधादित्य नामक राजयोग बनेर बसेको छ। त्यो कारणले गर्दाखेरि तपाईले मुख्य गरिकन यतिखेर सम्मान पाउनुहुन्छ है। तपाईको घरकै परिवारबाट हुन्छ कि आफन्तीहरूबाट हुन्छ कि कसरी हुन्छ, तपाईलाई एकदम रेस्पेक्ट चाहिँ यतिखेर तरिकाले जो गर्छन्, मान सम्मानमा तपाईको राम्रो संयोग निर्माण बनाएको छ ग्रहले है। यतिखेर चाहिँ समय तपाईको लागि बलियो बनिराखेको छ। राम्रा राम्रा कुराहरू पनि भन्छु, ध्यान दिएर सुन्नुहोला। नराम्रा कुराहरू मात्रै हुँदैनन्, राम्रा कुराहरू पनि हुन्छन्। वृष राशिको लागि कुनै चाहिँ शनिको दशा छैन, अढैयाको दशा छैन। मेष राशिलाई बरु यतिखेर अलिकति शनिको प्रभाव परिराखेको छ है, प्रथम चरण चलिराखेको छ, तर वृष राशिलाई कुनै समस्या छैन। अब तपाईको यतिखेर रिस मात्रै उठ्ने हो, तपाईलाई रिस मात्रै हुने हो, काम मात्रै बिग्रने हो हैन, त्यति मात्रै हो तपाईको समस्या। मैले सुरुमै भनिदिन्छु क्या समस्या हैन, तपाईहरुलाई फेरि यसो हेर्दै जाँदाखेरि सुरुमा यति यसो भनिदिनु भयो गुरुले, अब भिडियो स्किप गर्छु होइन। तपाईलाई चाहिने कुरा छ पुरा पुरा वृष राशिको यो चाहिँ नि 2082 सालको चाहिँ जेठ महिना कस्तो बित्नेवाला छ ठ्याक्कै तपाईले चाहिँ नि ऐना हेरे चाहिँ गरी छर्लङ्ग पाउनुहुन्छ कि हैन। तपाई यतिखेर लोकसेवाको लागि तयारी गर्नुभएको थियो भनेदेखि लोकसेवामा तपाईको नाम निस्कन सक्ने खालको अवस्था, पहिलोचोटिमै तयारी गर्न सक्नुभयो हुन्छ, तपाईले पहिलोचोटिमै नाम निकाल्न सक्नुहुन्छ। यो पनि तपाईको लागि दावाको साथमा भन्न सक्छु मैले। वृष राशि हुने व्यक्तिको लागि धर्म कर्ममा चेष्टा जान सक्ने खालको अवस्था, घरमा कुनै मांगलिक कार्यहरू, यज्ञहरू, अनुष्ठानहरू, कुनै पूजाआजाहरू चाहिँ तीर्थ व्रतका योगहरू पनि तपाईको लागि बनेर जानेछन्। राम्रो छ। रिसहरू जति पनि जे पनि छन् तपाईको लागि अलिकति त्यही रिसले नै बिगार्ने अवस्था हो हैन, तातो रिस देखाउने खालको अवस्था मात्रै गराउँछ, तर बोली तपाईको राम्रो छ। बोली राम्रो भए पनि दिमाग भित्रभित्र भुटभुटिएपछि रिसलाई कन्ट्रोल गर्न नसक्ने, खप्न नसक्ने अवस्थाले गर्दाखेरि साथीभाइहरू गुम्न सक्ने खालको अवस्था तपाईलाई ग्रहले बनाउनेछ। यसर्थ अलिकति सावधानी भएर चल्नुहोला, सावधानी भएर अगाडि बढ्नुहोला। तपाईलाई चाहिँ जानकारी दिन्छु। विशेष एकादशमा बसेको है, लग्नको अधिपति एकादशमा बस्दाखेरि तपाईलाई स्त्रीहरूबाट सपोर्ट हुन्छ। तपाईको घरमा लग्जरियस चिजहरूको चाहिँ आगमन हुने काम गर्छ। टिभी छैन कि हैन, अथवा चाहिँ तपाईको राम्रा राम्रा मोबाइलहरू अथवा घडीहरू अथवा त्यस्ता गिफ्टेड आइटमहरू अथवा घरमा सजाउनको लागि चाहिने चिजहरू तपाईले चाहिँ अवश्य पनि भित्राउन सक्नुहुन्छ। राम्रो समय तपाईको लागि बनेको छ। सुख शैलको वातावरण तपाईको लागि निर्माण गराइसकेको छ। अलिकति चाहिँ यो बेलामा सन्तान उत्पादनको लागि पनि इच्छाहरू बढ्ने खालको अवस्था, सन्तान भयो भनेदेखि यो बेलामा तपाईको छोरी पाउन सक्ने खालको अवस्था ग्रहले गराइदिन्छ। यो कुरा पनि यहाँलाई जानकारी गराएँ। भाग्य नराम्रो छैन, भाग्य राम्रै छ। भाग्य नराम्रो भएको भएदेखि वृष राशिलाई सबै नराम्रो छ है भनिदिन्थे हैन। 2082 सालमा वृष राशिले तरिकाले जो प्रगति उन्नति गर्न सक्छन् भन्ने कुरा पनि मैले भिडियो बनाएर राखिसकेको छु। यहाँले पक्कै पनि हेरी पनि सक्नुभयो होला। अब धन सम्पत्तिको योग भनेको धनमा बसेको विशेष गरिकन तपाईको अब के भनेर बुझ्ने त, एकादशको अधिपति धनमा गएर बस्नु हैन। एकादशको अधिपति धनमा गएर बस्दाखेरि धन भित्रिन्छन् घरमा, धन धान्य सुख सौभाग्य समृद्धि घरमा भित्रिन्छ, घरमा लक्ष्मीको आगमन हुन्छ भनेर पनि तपाईलाई बताएको छ वृष राशि हुनेको 82 सालको जेठ महिनाको राशिफलले।
अब तपाईको जागिरमा यतिखेर चाहिँ लाग्दै हुनुहुन्थ्यो भनेदेखि जागिर पनि तपाईको हुने खालको योग छ है, तर अलिकति चाहिँ भुल्ने खालको यो मेमोरी पावर लस गराउने खालको अवस्था गराइदिन्छ ग्रहले। त्यही मात्रै हो तपाईको कमजोरी पक्ष। राम्रो समय भनेको तपाईको 12 गतेको 12 बजेपछि, 12 गतेको 12 बजे दिनको 12 बजेपछि 13 र 14 गतेको 12 बजेसम्म, दिउँसोको 12 बजेसम्म तपाईको लागि अत्यन्तै राम्रो समय बन्न गएको छ। त्यो कारणले गर्दा चिन्ता गर्नुपर्ने विषय छैन। लगभग भनौँ न 14 गते त साँझैसम्म नै तपाईको लागि राम्रो छ। शुभ कार्य गर्नको लागि तपाईले 12 र 13 14 गते यी तीनटा दिनलाई रोज्नुहोला। कुनै पनि केही समस्या पर्दैन, केही अप्ठ्यारो पर्दैन, केही चिन्ताको शोक गर्नुपर्ने विषयवस्तु छैन तपाईको लागि है। अब धन सम्पत्ति आउने खालको योगदेखि लिएर अब पढाइको योग कस्तो बन्छ त, पढाइको मालिक भनेको तपाईको के हो? बुध ग्रह हो। बुधको स्थिति लग्नमा गएर बस्दाखेरि टप हान्न सक्ने खालको अवस्था, राम्रो रिजल्ट ल्याउन सक्ने खालको अवस्था तपाईको लागि बनेर जान्छ। सेयर मार्केटमा लग्नमा बुध बस्ने बित्तिकै तपाईले धनको अधिपति लग्नमा गएर बस्ने बित्तिकै सेयर मार्केटमा डबल त्रिबल चौरल हान्ने खालको, छक्का हान्ने खालको अवस्था तपाईको लागि ग्रहले गराइदिन्छ। यसमा पनि कुनै संशय छैन है। शुक्र ग्रह पावरफुल हुँदाखेरि अलिकति चाहिँ भनौँ न उत्तेजना, काम उत्तेजनामा चाहिँ बढी इच्छा हुने खालको अवस्था गराइदिन्छ। त्यो हुनाले अलिकति पार्टनरसँग केही झगडाहरू हुन सक्ने खालको अवस्था हैन, तपाईको कुरो बुझ्न नसक्ने खालको पार्टनरको स्थिति बनाइदिन्छ ग्रहले, मनोभावना निर्माण गराइदिन्छ ग्रहले। त्यो हुनाले त्यतातिर त्यति ध्यान नदिनु होला। ध्यान नदिनु भने पनि भाग्यमा लेखेर आएको कुरो अटोमेटिक दिमाग गइहाल्छ कि हैन। अब अलिकति त्यो विषयमा चाहिँ विचार गर्नु होला। और अन्य नराम्रो केही कुराहरू चाहिँ खासै छैनन् तपाईको लागि। अलिकति क्रोधलाई तटस्थ राखेर हैन, क्रोधलाई चाहिँ त्यागेर अगाडि बढ्नु हो भने तपाईको लागि अत्यन्तै राम्रो। घरमा धन दौलत सुख सौभाग्य समृद्धिको योग तपाईको लागि बन्न गइसकेको छ। अब परदेश यात्राको विषय हेर्ने हो भनेदेखि शुक्र ग्रह अत्यन्तै राम्रो छ है। शुक्र ग्रह अत्यन्तै पावरफुल छ। परदेश यात्राका सम्भावनाहरू तपाईको लागि प्रशस्त छन्, तर दुईचोटिसम्म भिजा रिजेक्ट हुन सक्ने खालको अवस्था जुन ग्रहले तपाईको लागि बनाइसकेको थियो, विदेश यात्राको लागि अलिकति कमजोरी पक्ष भनेको त्यही मात्रै हो। पहिलोचोटिमा झट्ट सफल हुन नसक्ने, जेठ महिनामा तयारी गर्न खोज्दै हुनुहुन्छ भनेदेखि त्यति राम्रो सफल हुन नसक्ने खालको अवस्था आफ्टर तपाईको लागि समय राम्रो बन्नेछ। यो कुरा पनि मैले जानकारी गराउँछु। तपाईले विशेष एक नम्बरको कुरा के गर्ने त भन्दा रिसलाई कन्ट्रोल गर्नु पर्यो है। मंगलबारको दिनमा चोखो बस्नुस्। तपाई वृष राशि हुने व्यक्तिहरू मंगलबारको दिनमा चोखो बस्नुस्, चोखो खानुस्, रिस तपाईको लागि कन्ट्रोल हुँदै जान्छ। श्री हनुमानजीको ध्यान उपासना गर्दै जानुस्, तपाईको लागि राम्रै हुन्छ, नराम्रो हुँदैन। यसले स्वास्थ्यमा पनि गम्भीर असर पार्छ है। पेट पोल्ने, टाउको दुख्ने हैन, एकदम शरीर बाँधे झैँ हुने, सिल्का हान्ने, झमझम आउने, पित्तमा समस्या पार्ने, पाचन प्रक्रियामा समस्या पार्ने धेरै कुराहरूको समस्या तपाईलाई चाहिँ गराइदिन्छ। यसले गलत डिसिजनहरू पनि लिनको लागि प्रेरित गराउँछ। चाहिने भन्दा नचाहिने कुरामा दिमाग लगाउँछ। वृष राशि हुनेहरू सावधान रहेर चल्नुहोला। नराम्रो तपाईलाई मैले भन्न खोजेको होइन, भाग्यमा लेखिएको कुरा तपाईको भाग्य किस्मतमा तपाईको वृष राशि हुने व्यक्तिको जीवनको जातकको कुण्डलीमा लेखिएको कुराहरू मैले तपाईलाई भन्दैछु। सावधानीका विषयका कुराहरू पनि भन्दैछु, राम्रा खुसीका कुराहरू, उत्सवका कुराहरू पनि बताउँदैछु। त्यो हुनाले सावधानी पनि अपनाउनु पर्यो, एलर्ट पनि रहन पर्यो, खुसी पनि मनाउनु पर्यो। अब तपाईको लागि मैले भनि नै हालेँ, राम्रो छ समय, केही नराम्रो छैन। मेष राशिलाई भने त्यति राम्रो देखिएन, तर वृष राशिको लागि अत्यन्तै सुमधुर सम्बन्ध तपाईको लागि बनेर जाने, जीवनमा अत्यन्तै प्रगति उन्नति को पथमा लम्किँदै जान सक्ने खालको अवस्था, एक किसिमको साँच्चीकै भन्नुपर्दा तपाईले चन्द्रमा छुन सक्ने खालको जुन एउटा टार्गेट, जुन फोकस लिएर तपाई आजसम्म अगाडि बढ्नु भएको थियो, जुन लक्ष्यमा तपाई पुग्न सक्नु भएको थिएन, त्यो लक्ष्य तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। वृष राशिको लागि जेठ महिनाको राशिफल अत्यन्तै राम्रो छ, त्यति नराम्रो भन्न मिल्दैन। बस रिस कन्ट्रोल गर्नुहोस्। बारम्बार मैले भनेको छु, यो बेलामा बढी रिस उठ्छ है। यति मात्रै हो तपाईको लागि मैले विशेष जानकारी दिने विषयवस्तु, अरू केही नराम्रो कुरा छैन। तपाईको जय होस्, तपाईको कल्याण होस्। अन्य जानकारीमूलक तपाईको लागि फेरि भिडियो लिएर आउने नै छु। यतिन्जेलसम्म पनि च्यानलमा आएर बस्नुभएको छ, तपाईले चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य हाम्रो परिवारको सदस्य बनेर सब्स्क्राइब गरिदिनु होला र अन्य विविध भिडियोहरू पनि आउँछ तपाईको मोबाइलमा, हेर्नुहोला। र आजको लागि म बिदा चाहन्छु। हस्त नमस्ते, शुभ दिन।